नेपालका राजनैतिक दलहरूलाई लाग्दै आएको भयावह रोग हो सत्तामोह। यस रोगले नेपालका सबै राजनैतिक दलहरूलाई राम्रैसँग गाजेको छ। सत्ताका लागि राजनैतिक दलहरूले आफ्नो सिद्धान्त र मूल्य मान्यतालाई तिलाञ्जली दिँदै आएका छन्। प्रत्येक राजनैतिक दलको लक्ष्य सत्ता प्राप्त गर्ने र त्यसपछि शक्ति दुरुपयोग गर्नेछ। पुराना भनिएका दलहरू जस्तै नयाँ राजनैतिक दलहरूमा पनि सत्ता लिप्सा बढ्दै गएको छ। राजनैतिक शक्ति आर्जन गर्ने क्षेत्र हो र त्यसलाई कमाई खाने भाँडो बनाउनु पर्छ भन्ने संकीर्ण सोच सम्पूर्ण राजनैतिक दलहरूमा विकसित हुँदै गएको छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। पानी बाराबारको सम्बन्ध रहेका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका बीच एकाएक मैत्रीपूर्ण सम्बन्ध कायम हुन पुग्यो। नेपाली कङ्ग्रेसले प्रधानमन्त्री बनाउन अस्वीकार गरेपछि प्रचण्ड बालकोटको दैलोमा पुगे। ओलीले उनलाई स्वागत मात्रै गरेनन्, मुलुकको प्रधानमन्त्री नै बनाइदिए। बालकोटमा भएको सहमति अनुसार नेकपा एमाले राष्ट्रपति पाउने पक्का भएको थियो। तर गत पुस 26मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कङ्ग्रेसले विश्वासको मत दिएपछि प्रचण्डको बोली फेरिएको छ। प्रचण्ड राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन हुनुपर्ने अडानमा रहेका छन्। प्रचण्डको अडानकै कारण एमाले माओवादीमा दरार आउने संकेत देखिएको छ।
पानी बारबारको सम्बन्ध रहेका केपी शर्मा ओली र पुष्पकमल दाहालबीच एकाएक मैत्रीपूर्ण सम्बन्ध कायम हुन पुग्यो। काङ्ग्रेसले प्रधानमन्त्री दिन आनाकानी गरेपछि प्रचण्ड ठूलो आशा बोकेर बालकोटको दैलोमा पुगे। उनलाई ओलीले स्वागत मात्रै गरेनन्, प्रधानमन्त्रीको कुर्सीमा पनि विराजमान गराइदिए। लामो समय एकअर्काको कटु आलोचक यी दुईको सम्बन्धले सबैलाई आश्चर्यमा मात्रै पारेन, मुलुकको सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई सत्ताबाट विमुख गराइदियो। बालकोट सहमतिको आधारमा प्रचण्ड 2.5 वर्षका लागि प्रधानमन्त्रीमा नियुक्त भए। विश्वासको मत लिने बेला काङ्ग्रेसले पनि प्रचण्डलाई समर्थन गरेपछि ओली सशंकित हुन पुगे। संसद बैठकबाटै ओलीले काङ्ग्रेसको समर्थनमा जालझेल रहेको अभिव्यक्ति दिएका थिए।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले समर्थन जनाइसकेका छ। यदि यो समर्थनभित्र सदाशयता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस खोलीबाट पानी, त्यस पानीबाट, त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन।
राष्ट्रपति एमालेलाई दिने सहमति गरेका प्रचण्डले पनि अहिले बोली फेरे। प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने बताएपछि एमाले र माओवादी सम्बन्धमा फेरि चिसो पस्न थालेको आकलन गरिएको छ। काङ्ग्रेससँगको गठबन्धनमा प्रधानमन्त्री पद नपाएपछि एमालेसँग नजिक भएका माओवादी अध्यक्ष प्रचण्डले एमालेसँग निकटता बढाएका हुन्। तर नयाँ समीकरण बनेपछि पनि काङ्ग्रेसले विश्वासको मत लिँदा माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीमा विश्वासको मत दिएर आफूलाई राष्ट्रपति पदको दौडमा कायमै राखेको जनाउदिएको छ। नेकपा एमाले सत्ता गठबन्धनको मूल शर्त नै राष्ट्रपति र सभामुख पद आफूले लिने भनेर माओवादी केन्द्रलाई प्रधानमन्त्रीमा समर्थन गरेको बताउँदै आएको छ। तर अहिले आएर माओवादी केन्द्रले भने राष्ट्रपति पदमा काङ्ग्रेसलाई सहमति दिने संकेत गरेपछि एमाले अध्यक्ष ओली र प्रचण्ड बीचको निकटतामा कमी आउन थालेको जस्तो देखिएको छ। सुरुवातमा राष्ट्रपति पदमा एमालेलाई सघाउने अडान बोकेका प्रचण्ड अहिले भने राष्ट्रपति पदमा एमालेलाई सहमति दिने कि काङ्ग्रेसलाई अझै अन्यलमा देखिएका छन्। एमाले पुस 10मा भएको सहमति अनुसार राष्ट्रपति पदमा माओवादीले एमालेलाई सघाउनु पर्ने बताइरहेको छ। माओवादीले भने पुस 26मा काङ्ग्रेसले पनि विश्वासको मत दिएकोले राष्ट्रपति पदमा राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड दिइरहेको देखिन्छ, जसका कारण केही दिन यता ओली प्रचण्डबीच दूरी बढ्दै गएको र प्रचण्ड देउबाबीच निकटता बढ्दै गएको देखिएको छ।
सहमति भनेको के हो त भन्दाखेरि सत्ता पक्षलाई अनुकूल हुने कुरामा चाहिँ प्रतिपक्षले साथ दिने कुरा नै हो। त्यो हिसाबले चाहिँ म के ठान्छु भन्दाखेरि चुनावको प्रक्रिया अगाडि बढिसकेपछि सत्ता पक्षको आफ्नो साझा उम्मेदवार हुन्छ, त्यो साझा उम्मेदवारलाई प्रतिपक्षीहरूको पनि साथ खोज्ने प्रयास हुन्छ। जसरी हामीले प्रधानमन्त्रीका सन्दर्भमा गऱ्यौँ, जसरी हामीले चाहिँ अन्य उम्मेदवारहरूका सन्दर्भमा प्रयास गऱ्यौँ। यद्यपि प्रधानमन्त्रीका हकमा कङ्ग्रेस तयार भयो, सभामुख जस्तो चाहिँ न्युट्रल एउटा जिम्मेवारीका सन्दर्भमा ऊ तयार भएन। त्यसले कङ्ग्रेसको नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ। उसका लागि सहमति भनेको चाहिँ एमालेको विरुद्धको चाहिँ जुन विगतको घेराबन्दी र मोर्चाबन्दी छ त्यसको निरन्तरताका रूपमा उसले सहमतिको कुरा गरे हो, जबकि जनताको जनादेश त्यस्तो रहेन।
आगामी फागुनमा वर्तमान राष्ट्रपतिको कार्यकाल समाप्त हुने भएकोले यो पद पाउनका लागि सत्तारूढ दलदेखि प्रतिपक्षी दलका नेताहरू हानथाप गरिरहेका देखिन्छन्। भर्खरै काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग नजिक भएका माओवादी अध्यक्ष प्रचण्ड फेरि काङ्ग्रेससँग नजिक बनेको देखिन्छन्। काङ्ग्रेस सभापति देउबाले पनि यही पदका लागि माओवादीसँग छलफल बढाइरहेको देखिन्छ। अहिलेसम्मका राष्ट्रपतिले निर्वाह गरेको भूमिकाका कारण संवैधानिक हिसाबले आलंकारिक पद भए पनि व्यवहारिक रूपमा कार्यकारी जस्तो हुँदा दलहरू यो पदका लागि हानथाप गरिरहेका देखिन्छन्। विगतका केही उदाहरण हेर्दा कार्यकारीले गरेका कतिपय निर्णय राष्ट्रपतिले अवज्ञा गर्ने गरेको देखिएको छ। राष्ट्रपतिका कतिपय काम वा गतिविधि शक्ति केन्द्रको जस्तो देखिएका कारण प्रमुख दलहरूका नेताको नजर यो पदमा लोभिएको छ। पछिल्लो 15 वर्षमा मुलुकले दुईजना राष्ट्रपति बेहोर्यो। डाक्टर रामवरण यादव 2065देखि 2072सम्म र विद्यादेवी भण्डारी 2072देखि हालसम्म। दुवै राष्ट्रपतिका कार्यकालहरू हेर्दा राष्ट्रपति पद आलंकारिक पद भन्न मिल्ने देखिएन। पहिलो राष्ट्रपतिको कार्यकाल सुरु भएको 9 महिना नपुग्दै सुरु भएको विवाद दोस्रो राष्ट्रपतिको कार्यकाल सकिने लाग्दासम्म निरन्तर रह्यो। प्रचण्ड नेतृत्वको सरकारले 20 वैशाख 2066मा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई कारवाही गर्ने निर्णय गरेको थियो। तर संवैधानिक भूमिकाका राष्ट्रपति यादवले आफ्नै सल्लाहकार रहेको मन्त्री परिषदका प्रधानमन्त्रीको निर्णयलाई रोके। प्रचण्ड मन्त्री परिषदको उक्त निर्णय सही थियो वा गलत थियो छुट्टै बहसको विषय पनि हुन सक्थ्यो। तर मन्त्री परिषदले पठाएको निर्णय रोकेर राष्ट्रपति यादवले सेनापति कटवाललाई थमौती पत्र पठाइदिए। संसदमा बहुमत प्राप्त प्रधानमन्त्री प्रचण्डले भोलिपल्टै राजीनामा दिएका थिए। आलंकारिक राष्ट्रपतिको निर्णयका कारण कार्यकारी प्रधानमन्त्रीले पद छाड्नु परेको असर त्यसपछि पनि शीतल निवास र सिंहदरबार बीच पटक पटक देखिने गरेको छ। हुँदाहुँदा संसदले पारित गरेर पठाएको विधेयक र मन्त्री परिषदले जारी गर्न पठाएको अध्यादेश समेत रोक्ने काम गरेर राष्ट्रपति भण्डारीले यादवलाई पनि जितिन्। यस्ता उदाहरणबाट राष्ट्रपतिले आफूलाई संवैधानिक भन्दा पनि दलीय स्वार्थको भूमिकामा कार्यकारी अधिकार सहित प्रस्तुत हुन खोजेको देखिन्छ।
निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल बढाउनकै लागि निर्वाचनको मिति तोक्न आलटाल गरेको आरोप नेपाली कंग्रेसले लगाउँदै आएको थियो। तर निर्वाचन आयोगले आइतबार आगामी फागुन 25 का लागि राष्ट्रपति निर्वाचनको मिति तय गरेको छ। राष्ट्रपति निर्वाचनको मिति तय भएसँगै राजनैतिक दलहरू चुनावी तयारीमा लागेका छन्।
राष्ट्रपति निर्वाचनको मिति तोक्न निर्वाचन आयोगलाई कंग्रेसले दबाव दिँदै आएको थियो। यसैबीच निर्वाचन आयोगले आगामी फागुन 25 का लागि राष्ट्रपति निर्वाचनको मिति तय गरेको छ। राष्ट्रपति निर्वाचनको मिति तय भएसँगै राजनीतिक दलहरू चुनावी तयारीमा लागेका छन्। यसपटक राष्ट्रपतिका लागि विभिन्न राजनैतिक दलहरूले आकांक्षा व्यक्त गरेका छन्। नेपालको संविधान अनुसार राष्ट्रपति चुनावमा प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्यले मतदान गर्न पाउने व्यवस्था छ। यसअघि कंग्रेसले निर्वाचनको मिति तत्काल घोषणा गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गर्दै आएको थियो। कंग्रेसले कानूनी व्यवस्था बमोजिम राष्ट्रपतिको चुनाव हुनुपर्ने माग उठाउँदै आएको थियो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनको दफा 4 ले राष्ट्रपतिको कार्यकाल सकिनुभन्दा कम्तीमा एक महिना अघि निर्वाचन गरिसक्नुपर्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगले भने संविधान र कानूनको व्यवस्थामा विरोधाभास देखिएको भन्दै संविधान बमोजिम नै निर्वाचन गर्न खोजिएको बताएको छ। संविधानले राष्ट्रपतिको कार्यकाल 5 वर्ष हुने व्यवस्था गरेको र ऐनको व्यवस्था बमोजिम निर्वाचन गर्दा एक महिनासम्म मुलुकमा दुईटा राष्ट्रपति हुने तर्क आयोगले अघि सारेको छ। त्यही अनुसार आयोगले फागुन 25मा राष्ट्रपतिको चुनाव गराउने तयारी गरिरहेको छ। संविधानको धारा 63 को उपधारा 1 मा राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था छ। सोही धाराको उपधारा 2 मा उपधारा 1 बमोजिमको पदावधि समाप्त भएको राष्ट्रपतिले अर्को निर्वाचित राष्ट्रपतिले पदभार नसम्हालेसम्म संविधान बमोजिमको कार्य सम्पादन गर्नेछ भन्ने उल्लेख छ। यही व्यवस्था अनुसार वर्तमान राष्ट्रपति भण्डारीको कार्यकाल बढाउने नियतले निर्वाचनको मिति घोषणामा ढिलाइ गरिएको आशंका कंग्रेसले गर्दै आएको थियो। कंग्रेसका कतिपय नेताले वर्तमान राष्ट्रपतिको कार्यकाल सकिनु एक महिना अघि नै चुनाव गर्नुपर्ने कानूनी व्यवस्था निर्वाचन आयोगले लत्याएको टिप्पणी गरेका थिए। राष्ट्रपतिमा कंग्रेसको तीव्र चाहना, प्राविधिक तथा राजनैतिक निर्णय लिने क्षमता अभावकै कारण सबैभन्दा ठूलो दल कंग्रेस सत्ताबाट विमुख भएको छ। मंगिर 4मा भएको निर्वाचनमा 275 सीट मध्ये 89 सीट हात पारेको कंग्रेस अहिले प्रमुख प्रतिपक्षी दलको हैसियतमा छ। कंग्रेसले प्रधानमन्त्री लगायतका महत्वपूर्ण पद गुमाए पनि राष्ट्रपतिमा भने आँखा गाडेको छ। जसरी भए पनि राष्ट्रपति पद हत्याउने दाउ कंग्रेसको रहेको छ। गत पुस 26मा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि उनी कंग्रेसप्रति सकारात्मक छन्। कंग्रेसलाई राष्ट्रपति दिने ग्रीन सिग्नल प्रचण्डले दिइसकेका छन्। प्रचण्डको साथ पाउने आशामा कंग्रेस पनि राष्ट्रपति चुनावका लागि हौसिएको छ। त्यसैले पनि कंग्रेसका नेताहरू राष्ट्रपति निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई दबाब दिँदै आएका थिए। यो त नेकपा एमाले पुस 10मा भएको सहमतिको आधारमा राष्ट्रपति आफ्नो भागमा परेको दावी गर्दै आएको छ।
राष्ट्रपति निर्वाचनमा हामीले बुझेको कुरा र हुने कुरा के हो त भन्दाखेरि सत्ता पक्षको आफ्नो उम्मेदवार हुन्छ। सत्ताको नेतृत्व चाहिँ पुष्पकमल दाहाल प्रचण्डले गरिराख्नु भएको छ र हामी त्यो सत्ता पक्षले अगाडि सार्ने उम्मेदवार को हुने भन्ने कुराका सन्दर्भमा हाम्रो आन्तरिक समझदारी छ। सत्तामा रहेका दलहरूका बीचको आन्तरिक समझदारी जे छ हामी त्यही आधारमा अगाडि बढ्छौँ र त्यो उम्मेदवार सत्ता पक्षको उम्मेदवार हुन्छ र सत्ता पक्षको उम्मेदवारलाई हामीले चाहिँ सबैको सहमति प्राप्त होस् भन्ने हिसाबले पहल गर्छौँ। त्यस अर्थमा सत्ता पक्षको उम्मेदवार राष्ट्रिय सहमतिको हुन्छ भन्ने कुरामा आपत्ति गर्नुपर्ने विषय केही छैन।
कंग्रेसले विश्वासको मत दिएपछि त्यसको गुण तिर्न प्रचण्ड कंग्रेसलाई राष्ट्रपति दिन चाहन्छ। यदि एमाले सरकारबाट बाहिरिए पनि कंग्रेस सहितका दलको समर्थन सरकारको बहुमत कायमै रहने विश्वास प्रचण्डको छ। राष्ट्रपति एमालेलाई दिँदा सबै शक्ति ओलीको हातमा केन्द्रित हुने भए पनि प्रचण्डमा छ। राष्ट्रपति पद नेपालको सन्दर्भमा कार्यकारी नभए पनि यो सबैको रोजाइमा परेको छ। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले पनि राष्ट्रपतिमा आकांक्षा प्रकट गरेका छन्।
सर्वोच्च अदालतको फैसलासँगै रवि लामिछानेले पाएका सबै पद गुमे। नागरिकता मुद्दाको फैसलापछि उनले पाएको सबै पद उपप्रधानमन्त्री सहित गृहमन्त्री, सांसद र पार्टी सभापति खारेज भएको थियो। आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिए लगत्तै उनले लगातार पार्टीका 3वटा बैठक राखे। नागरिकता पाएर उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनेपछि उनी पछि गृहमन्त्री हुन तम्सिएका छन्।
सर्वोच्च अदालतको फैसलासँगै रवि लामिछानेले पाएका सबै पद गुमे। नागरिकता मुद्दाको फैसलापछि उनले पाएका सबै पद उपप्रधानमन्त्री सहित गृहमन्त्री, सांसद र पार्टी सभापति खारेज भएको थियो। आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिए लगत्तै उनले लगातार पार्टीका 3वटा बैठक राखे। आइतबार नै पार्टीको साधारण सदस्यता लिए, केन्द्रीय सदस्यमा मनोनित भए र पार्टी सभापतिमा छानिए। लगत्तै गृह मन्त्रालय माग्न बालुवाटार पुगे। जबकि उनले एकैपटक दुई देशका राहदानी लिएको विषयमा प्रहरी अनुसन्धान सकिएको छैन। लामिछाने फैसलाको पूर्ण पाठको समेत प्रतीक्षा गर्न तयार छैनन्। नागरिकता लिए लगत्तै उनले राहदानी विभागमा पुगेर राहदानी फिर्ता गरेका छन्, तर राज्यले गर्ने अनुसन्धान पूरा भएको छैन। उनी गृहमन्त्री भएपछि अनुसन्धान रोकिएको थियो। लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर पुनः जिम्मेवारी दिन माग गरेका छन्। लामिछानेले सत्ता साझेदार दल एमाले मार्फत समेत उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्न प्रधानमन्त्री समक्ष दबाव बढाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार नै प्रधानमन्त्री दाहाललाई भेटेर लामिछानेलाई पुरानै जिम्मेवारी दिन सुझाएका छन्। दाहालले भने राहदानी छानबिन प्रक्रिया टुङ्गिएपछि मात्रै पुनः जिम्मेवारीमा आउँदा राम्रो हुने बताएका छन्।
अरू सभ्य मुलुकमा उहाँ पहिला जुन देशको नागरिक हुनुहुन्थ्यो त्यो देशमा चाहिँ आफ्नो विषयमा छानबिन गरिरहेको मन्त्रालयको मैले जिम्मेवारी लिन्छु भन्नु नै पनि भ्रष्टाचार हो। भन्नु मात्रै पनि, चाहना राख्नु पनि भ्रष्टाचार हो, भ्रष्ट आचार हो। आचार भनेको उसको जीवनशैली हो। अब यो जीवनशैलीले के देखायो भने आफ्नो बारेमा अनुसन्धान गरिरहेको लाइन एजेन्सीकै तालुक मन्त्रालय चाहिँ मैले लिन्छु भन्नु नै भ्रष्टाचार हो। आचार विचार राम्रो भएका मान्छेले यस्तो भन्दैनन्। अरू सभ्य देशहरूमा म त्यो मन्त्रालय जान्छु भनो मात्रै भने पनि यो मान्छे भ्रष्टाचारी रहेछ भनिहाल्छन्। त्यो तहको संसारभरिको अहिले राजनीतिक सभ्यता र संस्कारको अहिले युग आएको छ। यस्तो अवस्थामा पनि उहाँ मन्त्रालय गृहमा जाने बित्तिकै उहाँको राजधानीको बारेमा अनुसन्धान गरिरहेको सिडिओ कार्यालयले अनुसन्धान गर्नै नपर्ने भनेर पत्र लेख्यो। भनेको उहाँले दबाब दिनुभयो, प्रभाव दिनुभयो। दबाब प्रभाव दिनु भएन, ल मानौ ऊ दबाबमा प्रभावमा पर्यो, प्रभाव गर्नु होइन, प्रभावमा नभनिकन पनि पर्छ होइन र?
अनुसन्धान नटुङ्गिएसम्म राज्य संयन्त्रलाई सहयोग गर्नुको साटो लामिछाने अनुसन्धान नै प्रभावित हुने गरी पुनः उपप्रधानमन्त्री तथा गृहमन्त्रीमा जान खोजिरहेका छन्। पुनः पार्टी सभापति चुनिएका लामिछानेले पार्टी बैठक मार्फत गृह मन्त्रालय आफ्नै पार्टीले लिने समेत बताएका छन्। उनको पार्टीले आइतबार नै रविलाई सभापति चयन गर्यो, जबकि उनले दुईवटा पासपोर्टको एकैपटक प्रयोग गरेको प्रश्नको जवाब दिएका छैनन्। लामिछानेले जसरी सत्ता राजनीति गरिरहेका छन् त्यो अहिलेका नेतालाई पनि मात गर्ने खालको भएको टिप्पणी विश्लेषकहरूको छ। लामिछानेकै इच्छामा उनलाई केन्द्रीय समिति बैठकले सभापतिको जिम्मेवारी दिएको हो। लामिछाने शक्तिका कति भोका छन् भन्ने उनको पार्टीको आइतबार लगातार बसेका तीनवटा बैठकले पनि पुष्टि गर्छ। पहिलो बैठकमा लामिछानेलाई केन्द्रीय सदस्यमा प्रस्ताव गरी पारित गरिएको थियो। दोस्रो बैठकमा सभापति प्रस्ताव गरिएको थियो भने तेस्रो बैठक लामिछानेको सभापतित्वमा बसेको थियो।
तर उहाँलाई जनताले लोकतन्त्रमा तेस्रो, चौथो, पाँचौँ दल बनाउँदाखेरि सत्तामा नजानु, राम्रो प्रतिपक्षी बन्नु भनेको हो। लोकतन्त्रको सम्मान गर्ने भनेपछि त्यो हुन्छ। अब यो बाहेक उहाँ गृहमन्त्री बनेर जसलाई पक्राउ गर्ने पहिलो निर्देशन दिनुपर्थ्यो, पहिलो मन्त्रालयको कार्यभार सम्हाल्ने बित्तिकै उहाँले गर्नुपर्ने चाहिँ 5000 मान्छे चाहिँ मैले मारेरै आएको हो है भन्ने प्रचण्डलाई पक्राउ गर्ने निर्देशन दिनुपर्थ्यो। तर उहाँलाई चाहिँ खुट्टैमा ढोग्नुभयो। हामीले no not again Prachanda, no not again Oli भन्दै थियो, उहाँले once again Prachanda, once again Oli, तिनीहरू नै चाहिन्छ, हामीलाई किन भोट दिएको, विश्वास त उहाँलाई गर्नु पर्थ्यो नि, हाम्रो विश्वास त उहाँलाई छ भनेर संसदमा आएर सबै युवा भनेकाहरू जतिले ओली र प्रचण्डमाथि नै विश्वास छ भनिदिए। यस्तो चाहेको थिएन।
जिल्ला प्रशासनबाट पुनः नागरिकता र लगत्तै पार्टीको नेतृत्व हातमा लिएसँगै लामिछानेले उपप्रधानमन्त्री तथा गृहमन्त्री लिन प्रधानमन्त्री दाहालमाथि दबाब बढाउन थालेका छन्। सांसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री बन्न सक्छ। स्वतन्त्र पार्टीले उपप्रधानमन्त्री तथा गृहमन्त्री आफ्नो पार्टीले लिनुपर्ने बताइसकेको छ। अर्कोतर्फ लामिछानेकै कारण अहिलेको गठबन्धनमा समस्या आउने संकेत देखिएको छ। लामिछानेको नागरिकता विवाद र सर्वोच्च अदालतका सम्बन्धमा एमाले नेताहरूको टिप्पणीले पनि त्यस्तो संकेत गर्छ। एमाले महासचिव शङ्कर पोखरेलले सत्ता समीकरणमा फेरबदल ल्याउने उद्देश्यसहित लामिछानेलाई नागरिकता प्रकरणमा मुद्दा हालिएको दावी नै गरेका छन्।
मलाई लाग्छ म चाहिँ गृहमन्त्री थिएँ भने नि पहिलो बैठकबाट एक नम्बरमा प्रचण्डले 5000 मारेर आएको भनेर टुँडिखेलमा घोषणा गरेकोले उहाँ लगायत अरूलाई पनि तत्काल पक्राउ गरेर अनुसन्धान गर्न पहिलो निर्णय गर्थेँ, अनि बस्न सकिएन भने 2 मिनटमै छोडिदिन्थेँ। त्यस्तो चाहिएको छ कि यो देशलाई। त्यो भएको हुनाले जनताको आशाको विपरीत जसरी पनि सत्ता चाहिने, जसरी पनि आफ्नो अनुसन्धानलाई प्रभावित गर्ने भन्ने खालको सोचाइ युवाहरूमा झन् खतरनाक छ अघिल्लो पुस्ताभन्दा।
दोहोरो राहदानीको विषय अनुसन्धानको क्रममा रहेको र त्यसलाई लिएर सर्वोच्च अदालतमा समेत प्रश्न उठिसकेको हुँदा लामिछाने तुरन्त मन्त्री बन्दा त्यो छानबिन र अनुसन्धान के हुन्छ भन्ने प्रश्न उठेको छ। संवैधानिक मूल्य मान्यताका हिसाबले पनि लामिछाने यस्तो अनुचित कामतर्फ लाग्न नहुने भनाई राजनीतिक विश्लेषकहरूको छ।
नेपाली क्रिकेट फेरि दुर्गतिको बाटोमा धकेलिएको छ। 3.5 वर्षको प्रतिबन्धपछि सशर्तसहित फुकुवा भएको नेपाल क्रिकेट सङ्घ क्यान आफ्नै लाचारीपनका कारण यतिबेला गम्भीर सङ्कटमा छ। हालै सम्पन्न T20 लिगमा नेपाली क्रिकेटले ओह्रालो यात्रा सुरु गरेको छ। घरेलु संरचना र क्रिकेटको विकास गर्न कोसे ढुङ्गा साबित हुनुपर्ने लिगले नेपाली क्रिकेट नै बदनाम गराएको छ। यसमा क्यानसँगै भारतीय कम्पनी 73 स्पोर्ट्स, टिम मालिक र सम्बन्धित निकाय दोषी रहेका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।